नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर सिङ्गापुरमा हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी भित्रको एकता दिगो र भरपर्दो बनाउनु पर्छ भनेर प्रचण्डले पछिल्लो समय पहिलो पटक पार्टी एकता भइसकेपछि सचिवालयको बैठकको अध्यक्षता गर्ने मौका पाउनु भएर हिजो एउटा महत्त्वपूर्ण निर्णय पनि भएको छ। शीर्ष नेताहरूको बीचमा सहमति पनि भएको छ नेपाल कम्युनिस्ट पार्टीभित्र। आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले जनताको मन जित्न सक्ला? जनचाहना अनुसार अब यो सरकार अगाडि बढ्न लागेको हो त? प्रधानमन्त्रीले साँच्चीकै जसरी विकास र समृद्धिको कुरा गर्नुभयो त्यो नारामा मात्रै सीमित हुन्छ कि एक्सन ओरिएन्टेड भएर सरकारले काम गर्छ? आजको कार्यक्रममा हामी समग्र देशको समसामयिक राजनीतिक, आर्थिक, कूटनीतिक विषयवस्तुमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन्, कार्यक्रम स्वागत गर्न चाहन्छु। पूर्व प्रधानमन्त्रीज्यू, तपाईँले 15 महिनापछि बाजी मार्नुभयो, माधव कुमार नेपाललाई उछिन्नुभयो, उहाँलाई घटुवा बनाउनु भयो, तपाईँ बडुवामा आउनुभयो, कसरी?
धन्यवाद। त्यो गलत कुरा हो। म पहिलेदेखि नै 32 सालमा हामीले जति बेला कोअर्डिनेसन केन्द्र निर्माण गऱ्यौँ सिङ्गो देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुको लागि, त्यो बेलामा म कोअर्डिनेसन केन्द्रको सचिव भइसकेको मान्छे हो। कमरेड माधव कुमार नेपाल त्यसको सदस्य मात्रै हो। त्यसपछि हामीले नेकपा माले बनायौँ। त्यो नेकपा मालेको म 39 सालदेखि 46 सालसम्मको महासचिव हो। त्यति बेला उहाँ पोलिट ब्युरोको सदस्य मात्रै हो। त्यसपछि म 46 सालमा परिवर्तन भयो, त्यसपछि म मन्त्री भएँ। उहाँभन्दा पहिला नै म मन्त्री भएको हुँ। त्यसपछि क्रमशः पछि उहाँ महासचिव हुनुभयो निकै लामो समयसम्म महासचिव हुनुभयो।
15 वर्ष महासचिव हुनुभयो माधव कुमार नेपाल त लगातार।
त्यसपछि हो त्यो महासचिव भइसकेपछि उहाँले आफैले राजीनामा गर्नुभयो पहिलो संविधान सभाको निर्वाचनमा। त्यस पछाडि फेरि सबैले सर्वसम्मति साथ म महासचिव भएँ। त्यसपछि आठौँ महाधिवेशन भयो। आठौँ महाधिवेशनमा म पार्टीको अध्यक्ष, निर्वाचित अध्यक्ष हुँ। त्यसपछि क्रमशः अगाडि बढेर हामी चाहिँ नि पार्टीको एकीकरणको सिलसिलामा अगाडि आयौँ। पार्टीको एकीकरणको सिलसिलामा अगाडि आउँदाखेरि हामीले पार्टी एकता संयोजन समिति बनायौँ। त्यो संयोजन समितिमा पनि मै अगाडि थिएँ। सिनियरिटीमा म अहिले नेकपा एमालेमा उमेरको हिसाबले र पार्टी सदस्यको हिसाबले सायद वामदेव कमरेड मभन्दा पनि सिनियर हो। त्यो बाहेक अरू सबै नेताहरू मभन्दा जुनियर नै हुन्, उहाँहरूभन्दा म सिनियर छु।
तर पार्टी एकीकरण हुँदाखेरि तपाईँ त माधव कुमार नेपाल भन्दा पनि जुनियर नेता बन्नुभयो नि त पार्टीमा त।
हो, पार्टी एकीकरण हुँदाखेरि म अनुपस्थित भएँ। त्यो अनुपस्थितिको फाइदा उठाएर त्यति बेला निर्णय गर्दाखेरि बेठिक ढङ्गले निर्णय गरियो, अन्यायपूर्ण निर्णय गरियो। पार्टीले नै त्यसरी निर्णय गर्यो। पार्टीमा विभिन्न साथीहरूले भूमिका खेल्नुभयो। म उहाँहरूको सबैको भूमिकाको बारेमा केही चर्चा गर्न चाहन्न अहिले, तर त्यति बेला जे निर्णय भयो 15 महिना अगाडि बेठिक निर्णय भएको थियो। मैले चिनबाट आउने बित्तिकै तपाईँहरूलाई पनि भने यो बेठिक निर्णय हो, गलत निर्णय हो, एक दिन यसलाई नसच्याइकन हुँदैन भन्ने कुरा मैले भनेको थिएँ। मैले धेरै फ्यानफेयर चलाइनँ, बाहिर पेपरहरूमा धेरै म आइनँ, तर मैले पार्टीभित्र त्यसपछि बसेको औपचारिक बैठकमा मैले आफ्नो औपचारिक रूपले असहमति राखेँ र म यो असहमति निरन्तर मैले पार्टीमा उठाइरहेँ। त्यो उठाउँदै जाने सिलसिलामा केही दिन अगाडि बसेको सचिवालयको बैठकले सर्वसम्मतिका साथ वास्तवमा त्यति बेला कमजोरी भएकै हो, गल्ती भएकै हो भनेर सच्यायो। पार्टी अध्यक्ष कमरेड केपी ओलीले पनि
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले गल्ती भएकै हो, झलनाथ खनाललाई माधव कुमार नेपाल भन्दा पछि राख्नु भनेर भन्नुभयो।
हो, कमरेड पार्टी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले पनि उहाँले त्यति बेला कमजोरी भएकै हो, गल्ती भएकै हो, त्यति बेला त्यो गल्तीको बारेमा आत्मालोचना गर्नुपर्छ भनेर उहाँले पनि भन्नुभयो। अर्का पार्टी अध्यक्ष कमरेड प्रचण्डले अब यो चाहिँ पार्टी युएमएल भित्रको कुरा थियो, युएमएल भित्रको सबै कुरा हामीलाई थाहा भएन, त्यसकारण त्यति बेला तपाईँहरूबाट जे प्रस्ताव आयो त्यही बेला मानेको मात्रै हो। वास्तवमा सिनियर चाहिँ नि जेएन कमरेड हुनुहुँदो रहेछ, त उहाँलाई नै बनाऊ भन्ने कुरा उहाँले पनि मान्नुभयो। र स्वयं कमरेड माधव कुमार नेपालले पनि मसँग र प्रचण्ड कमरेडसँग बसेर वास्तवमा त्यति बेला गल्ती भएकै हो, त सिनियर चाहिँ नि तपाईँ नै हो भनेर उहाँले स्वीकार गर्नुभयो। र त यो कुरा सच्याउने कुरामा उहाँ आफै तत्पर पनि हुनुभयो।
त्यसो माधव कुमार नेपालको पनि तपाईँलाई समर्थन थियो अहिले वरिष्ठ नेता बनाउनमा?
यसरी थियो र समर्थन हो। अहिले वरिष्ठ नेता बनाउनमा माधव कमरेडको पनि समर्थन हो। सबै सचिवालयको सिङ्गो सर्वसम्मतिले बनाएको।
सर्वसम्मतिले तपाईँ पार्टीको वरिष्ठ नेता बन्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डपछि तपाईँ पार्टीमा सिनियर लिडर हुनुहुन्छ। तर आज माधव कुमार नेपालको असन्तुष्टि छत्ताछुल्ल बाहिर आयो, किन भन्नुहोस् त? 7 बुँदे प्रस्ताव उहाँले सचिवालयमा दर्ता गराउनु भयो असहमति पत्र।
अब त्यसमा मैले धेरै भन्नु केही छैन। हामीले पार्टीलाई वैचारिक रूपले, राजनैतिक रूपले, सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले निर्माण गर्नुपर्छ। पार्टीभित्र कुनै असन्तुष्टि छन्, मतभिन्नता छन् भने पार्टीका अन्तर्पार्टी सङ्घर्षको नियम हुन्छ हामीसँग। हाम्रो विधानले नै त्यो कुरा बताएकै छ। त्यो विधानले बताएको नियम अन्तर्गत हामीले अन्तर्पार्टी सङ्घर्ष गर्नुपर्छ। त उहाँले केही कुराहरूमा मतभिन्नता राख्नुभयो भने त्यो मतभिन्नता पार्टी कमिटीमा राख्नुपर्छ, पार्टी बाहिर होइन, पेपरलाई दिने होइन, मिडियालाई दिने होइन, पार्टीभित्र राखेर त्यसलाई राम्रोसँगले छलफल गरेर अगाडि बढ्नुपर्छ। धैर्यतापूर्वक अगाडि बढ्यो भने पार्टीले कुनै गल्ती गर्दैछ भने पार्टीले सच्याउँछ। जसरी ऋषिजी 15 महिना पछाडि जेएन खनालको बारेमा पार्टीले जे निर्णय गरेको थियो त्यो कुरा सच्यायो। अरू पार्टीहरूभन्दा कम्युनिस्ट पार्टी भिन्न हुन्छ। अरू पार्टीहरूले गल्ती गरे पनि जे गरे पनि त्यत्तिकै छोडेर हिँड्छन्, तर कम्युनिस्ट पार्टीले गल्ती भएको कुरो देखिसकेपछि, बुझिसकेपछि, महसुस गरिसकेपछि उसले सच्याउँछ। कम्युनिस्ट पार्टी र अरू पार्टीमा भिन्न।
माधव कुमार नेपालले भन्नुभएको छ पार्टीको विधान पद्धति मापदण्ड अनुसार अहिले कम्युनिस्ट पार्टी हिँडेन, प्रणाली अनुसार हिँडेन, व्यक्तिगत स्वार्थमा पार्टीका नेताहरूले नेतृत्व गरिरहेछन्, आफ्नो इन्ट्रेस्टमा काम गरिरहेछन् र जनताको चाहना अनुसार सरकार पनि अगाडि बढेन, सरकारले पनि राम्रो काम गर्न सकेन भनेर उहाँले नोट अफ डिसेन्ट लेख्नु भएको छ।
म के भन्छु भने यो उहाँको मत हो। उहाँले जे लेख्नु भए पनि यो उहाँको मत हो। पार्टीले ती मतहरूको बारेमा उपयुक्त बेलामा छलफल गर्छ र पार्टीले निर्णय गर्छ, त्यति हो। पार्टी नै त्यस्तो छ भनेर म अहिले भन्न सक्दिनँ। पार्टीमा विभिन्न मान्छेहरूका विभिन्न मतहरू हुन्छन्। कमरेड वामदेव गौतमले पनि एउटा दस्तावेजै प्रस्तुत गर्नुभएको छ केही समय अगाडि, उहाँले बाहिर पेपरमा दिनु भएन है। तर चाहिँ नि अब हाम्रोमा अलिकति चलन के चल्यो भने केही न केही मतभिन्नता हुने बित्तिकै बाहिर दिइहाल्ने, पेपरमा दिइहाल्ने खालको कुरा भयो। त्यस कारणले यो सचिवालयको बैठकले हामीले के भनेका छौँ भने त बाहिर बोल्ने कुराहरूमा पनि कसैको बारेमा बोल्नु छ भने पनि त्यो बाहिर बोल्ने कुराहरू पहिला गर्नु हुँदैन, त केही छ भने पहिला पार्टीभित्र राख्नुपर्छ भन्ने हामीले निर्णय पनि गरेका छौँ।
त्यसो माधव कुमार नेपालको नोट अफ डिसेन्ट र असहमति पत्र पार्टीमा छलफलको विषय बन्छ, एजेन्डा बन्छ।
अब उपयुक्त बेलामा पार्टी कमिटीले निर्णय गर्यो भने अब यत्तिकै राख्ने बित्तिकै छलफलको विषय बन्छ यो मलाई भन्न सक्दिनँ, तर त्यसलाई कमिटीले एक्सेप्ट गर्नु पर्यो। कमिटीले एक्सेप्ट गरेर छलफलको विषय बनाउन सक्छ। र हामीले सुधार गर्नुपर्ने, यो पार्टीलाई सुधार गर्नुपर्ने ऋषिजी, चाहे वैचारिक पक्षमा, चाहे राजनीतिक पक्षमा, सैद्धान्तिक पक्षमा, सङ्गठनात्मक पक्षमा, धेरै पक्षमा सुधार गर्नुपर्छ। हामी त नयाँ पार्टी बनाउँदैछौँ। हिजो युएमएलका ट्रेडिसनहरू एक ढङ्गले अगाडि बढेर आए, माओवादीका एक ढङ्गले बढेर आए, पूर्व माओवादी र पूर्व एमालेका। अब ती ट्रेडिसनहरूभित्रका पनि राम्रा पक्षहरूलाई सङ्गठित गर्ने र नराम्रा पक्षहरू, नकारात्मक पक्षहरूलाई निषेध गरेर हामीले एउटा नयाँ पार्टी, वास्तवमा एउटा बलशाली पार्टी, एउटा पद्धतिसङ्गत पार्टी, विधिसम्मत पार्टी, साँच्ची नै वैचारिक, राजनीतिक, सङ्गठनात्मक, सैद्धान्तिक हरेक हिसाबले सुसङ्गठित पार्टी, सुविचारित ढङ्गले चल्ने पार्टी, सुअनुशासित पार्टी हामीले बनाउनु परेको छ। त्यसकारण यसमा सुधारको धेरै ठुलो गुन्जाइस छ। हेर्नुहोस्, त्यो काममा हामी लाग्छौँ।
तर तपाईँलाई थाहा छ किनभने माधव कुमार नेपाल आज सचिवालयमा एक्लै हुनुहुन्छ, एक्लो बृहस्पति हुनुहुन्छ। केपी शर्मा ओली, प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम, ईश्वर पोखरेल, नारायणकाजी श्रेष्ठ, रामबहादुर थापा बादल एकतिर, उहाँ चाहिँ एक्लै।
त्यो पनि बेठिक कुरा हो। कोही पनि एक्लो छैन।
होइन, तपाईँहरूले त एक्लै दिनुभयो नि माधव कुमार नेपाललाई त आज।
हामी होइन, उहाँले अब आफ्ना विचारहरू राख्दाखेरि तपाईँलाई त्यस्तो लाग्यो होला, तर हामी कुनै पनि विषयहरूमा एक आपसमा बहस गर्छौँ, छलफल गर्छौँ, विचारमा सेयर गर्छौँ, नीतिमा सेयर गर्छौँ, सिद्धान्तमा सेयर गर्छौँ र बाधै बाधै जाए त्यो तत्त्वबोध गर्छौँ। हामी बहस गर्छौँ, छलफल गर्छौँ, विश्लेषण गर्छौँ अनि संश्लेषण गर्छौँ, त्यसरी निर्णय गर्छौँ। कसैलाई एक्ल्याउने कसैको नियतै छैन, न मेरो त्यस्तो नियत छ, न अरू कसैको नियत छ। बरु पार्टीमा हिजो गुटहरू देखा परे, विभिन्न ढङ्गले गुटबन्दी चल्यो, त्यो गुटबन्दीलाई कसरी अन्त्य गर्ने, झलनाथ खनालको एउटा मिसन छ, गुटबन्दी अन्त्य हुनुपर्छ, गुटबन्दी रहित नेकपा, अब यो मिसन हुनुपर्छ प्रत्येक नेताको, त्यो माधव कुमार नेपालको पनि, त्यो केपी शर्मा ओलीको पनि, त्यो कमरेड प्रचण्डको पनि, प्रत्येकको, झलनाथ खनालको पनि, सबैको मिसन हुनुपर्छ एउटा गुटबन्दी रहित एकताबद्ध, वास्तवमा विचारमा एकता, सिद्धान्तनिष्ठ एकतामाथि आधारित भएको एउटा पार्टी निर्माण गर्ने काममा हामीले लाग्नुपर्छ। अहिलेको आवश्यकता त्यो हो। अहिलेको सिङ्गो देशले माग गरिरहेको कुरा यो त्यो हो, आम जनताले माग गरिरहेको कुरा त्यो हो, त्यसरी जानुपर्छ।
तर कम्युनिस्ट पार्टीभित्र तपाईँले भन्नुभयो एउटा पद्धति छ, विधान छ, मापदण्ड छ, अनुशासन छ, होइन, प्रणालीहरूलाई एकदम बलियो बनाउनु, सशक्त बनाउनुपर्छ भनेर तपाईँहरूले भन्नुभएको छ।
हो हो
तर आज आएर कम्युनिस्ट पार्टीभित्र नेताहरूको बिचमा आरोप प्रत्यारोप, जुवारी, चर्काचर्की भएन?
हो अलि
प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा जनतामा कस्तो सन्देश गयो भन्नुहोस् त आज?
हो, बिल्कुल यस्ता कुराहरू कहिलेकाहीँ देखा पर्छन् र यो पटक म त त्यो बैठकमा उपस्थित थिइनँ, तर चर्काचर्की भयो भन्ने खालको कुराहरू आयो। पेपरहरूमा पनि मैले पढेँ, चर्काचर्की भएको मैले पढेँ। तर मैले अस्ति हिजो मात्रै हाम्रो सचिवालयको बैठक भयो, त्यो सचिवालयको बैठकमा मैले सोधेँ के भएको त्यो भन्दाखेरि यहाँ त सामान्य बहस भएको हो, बहसमा अलि तातो तातो बहस चाहिँ भएकै हो, तर पेपरहरूमा आउँदाखेरि त बढाइ चढाइ त्यो त कति गुणा बढी बढेर आयो, हामी आश्चर्यचकित पऱ्यौँ भनेर साथीहरूले भन्नुभयो। त्यस कारणले अहिले मिडिया बढी सिपालु भएको छ, ऋषिजी, ऋषिले अलि त्यो मिडियाले अलि बढी चलखेल पनि गर्छ। तर वास्तवमा के हो भने तपाईँले उठाएको कुरा सही हो कि कुनै पनि पार्टीभित्र बहस छलफल मर्यादापूर्वक शालीनतापूर्वक हुनुपर्छ। त्यहाँ चर्काचर्कीको के आवश्यकता छ र? तपाईँको आफ्नो कुरा दृढतापूर्वक राख्नुहोस्, अर्कोले पनि आफ्नो कुरा दृढतापूर्वक राख्छ, सबैले आफ्नो कुरा दृढतापूर्वक राख्ने, बहस गर्ने, विश्लेषण गर्ने अनि संश्लेषण गर्ने, त्यो त हामीसँग पद्धति छ नि।
तर देशको प्रधानमन्त्रीलाई माधव कुमार नेपालले पूर्ण स्वास्थ्य लाभको कामना गर्छु भन्दाखेरि उहाँले मलाई तपाईँको यो शुभकामना चाहिँदैन भनेर भन्नुभयो नि त प्रधानमन्त्रीले।
त्यही त बहसहरू गर्दाखेरि धैर्यतापूर्वक, शालीनतापूर्वक, आदरपूर्वक, मर्यादापूर्वक गर्नुपर्छ। मेरो चाहिँ भनाइ यो हो, जस्तो सुकै परिस्थितिमा पनि, जतिसुकै एउटा चाहिँ तातो वातावरण बने पनि आफ्ना मुखबाट फुत्किने शब्दहरू चाहिँ मर्यादापूर्ण हुनुपर्छ। त त्यो कुराहरूमा कुनै कमी कमजोरीहरू भएका छन् भने त्यसलाई सच्याउनुपर्छ, सुधार गर्नुपर्छ। अर्को हामीसँग विकल्पै छैन। हेर्नुहोस्, त्यसमाथि अब कमरेड केपी ओली, कमरेड माधव नेपाल जस्ता मान्छेहरूबाट चर्काचर्की भयो, तात तातो भयो आदि भयो भन्ने यो सन्देश होइन, गाली गलौज भएको छैन, गाली गलौज भएको होइन, तात तातो शब्द बाणहरू चाहिँ नि अलिकति आदान प्रदान भएका हुन्, त्यति मात्रै हो।
गाली गलौज पनि भयो शीर्ष नेताहरूको बिचमा, यो त राम्रो भएन नि।
त्यो त्यतिले नै धेरै ठुलो कुरो भइहाल्यो भन्ने कुरा छैन। तर त्यसमा पनि वास्तवमा शालीनता र मर्यादापूर्ण कुराहरू चाहिँ हुनुपर्छ।
तर तपाईँले पहिला भन्नुभएको थियो मलाई जनता जान्न चाहन्छन् कार्यक्रममा वान म्यान वान पोस्ट, तर माधव कुमार नेपालले पनि पछिल्लो समय दोहोऱ्याउनु भयो नेपाल कम्युनिस्ट पार्टीमा एउटा विधि बनाऊ, प्रक्रिया बनाऊ, मापदण्ड बनाऊ, वान म्यान वान पोस्टको चाहिँ नीति अगाडि सारौँ भनेर उहाँले जुन प्रस्ताव अगाडि बढाउनु भएको छ त्यसमा तपाईँको सहमति छ कि विमति छ झलनाथ खनालजी?
आधारभूत रूपले भन्नुहुन्छ भने वान म्यान वान पोस्ट यो सुन्दा राम्रो सुनिने कुरा पनि हो र यसलाई व्यवहारमा लागू गर्न सकियो भने राम्रो कुरा पनि हो। तर अहिले हामी दुईटा पार्टीहरू एकताबद्ध गरेर आएका छौँ। यो एकताबद्ध गर्ने कुराहरूमा अब एउटाको मापदण्ड एक खालको छ, अर्कोको मापदण्ड अर्को खालको छ। पार्टी बिल्डिङमै पनि त्यसमा हामीले कमन मापदण्डमा जानु पर्यो। यो कमन मापदण्डमा गएर यो पार्टीलाई एकीकृत गर्ने काम अहिले तत्कालको मुख्य काम भएको हुनाले हामीले जस्तो मापदण्डबाट अगाडि बढ्दाखेरि पार्टीलाई चाँडोभन्दा चाँडो एकीकरण गर्न सक्छौँ, त्यो ढङ्गले हामीले एकीकरण गरेका छौँ र अहिले नै वान म्यान वान पोस्ट हामीले लागू गर्न सकेका छैनौँ। तर यो विषय छलफलको विषय छ ऋषिजी, यो छलफलको विषय छ र हामीले अब महाधिवेशन गर्छौँ नि, हामी चाँडोभन्दा चाँडो महाधिवेशन गर्छौँ। त्यो महाधिवेशनमा लाने जुन हाम्रो संविधान हुनेछ, पार्टीको विधान हुनेछ, त्यो विधानमा हामी गहनतापूर्वक छलफल गर्छौँ। हाम्रो सङ्गठनात्मक स्ट्रक्चर अब कस्तो बनाउने, हाम्रो पार्टीको सङ्गठनात्मक स्ट्रक्चर कस्तो हुने, कसरी मान्छेहरूले जिम्मेदारी वहन गर्छन्। एउटै मान्छे सरकारमा पनि हुनसक्छ, एउटै मान्छे पार्टीमा पनि हुनसक्छ, एउटै मान्छेले विभिन्न खालका अरू जिम्मेदारी लिएर गरेको हुनसक्छ। त्यस्तो अवस्थामा जिम्मेदारीको बाँडफाँड कसरी गर्ने, मान्छेले कसरी काम गर्ने भन्ने प्रश्नहरू छन्। यी कुराहरूलाई हामीले गहन हाम्रा अनुभवमाथि उभिएर अहिलेसम्मको 70 वर्षको अनुभव छ हामीसँग।
यो 70 वर्षको लामा अनुभवहरू कहिले सरकारमा, कहिले अपोजिसनमा, कहिले तल सडकमा, कहिले भूमिगत भएको अवस्थामा बस्यौँ नि हामी। यस्ता विविधतापूर्ण अनुभवहरूको समेत सार सङ्कलन गरेर हामीले एउटा ठोस पार्टीको चाहिँ सङ्गठनात्मक स्ट्रक्चर, सङ्गठनात्मक संरचना हामीले विकास गर्नुपर्छ।
तर तपाईँको पार्टीको अहिलेको विधान 1 म्यान वान पोस्टको कुरा त छ नि,
कतिपय ठाउँमा छ, कतिपय ठाउँमा छैन।
तर कार्यान्वयन किन हुन सकेन? त्यसमा चाहिँ नेता द्वय केपी शर्मा ओली र प्रचण्ड को दोषी हो त?
त्यसलाई हामीले एउटै मापदण्ड बनाउन सकेनौँ। त्यसमा न प्रचण्ड दोषी न केपी ओली दोषी। यसमा अब दोषै भए पार्टीको दोष छ, यो दुइटै पार्टीको दोष छ। दुइटै पार्टीले एकता गर्दाखेरि जुन मापदण्ड अहिले बनाउन पुग्यौँ हामीले, त्यो मापदण्डमा दोष छन्। त्यो दोषहरूलाई पनि एकीकृत पार्टी बनिसकेपछि क्रमशः त्यसलाई मिलाएर हामीले लानुपर्ने हुन्छ, मिलाउँदै जानुपर्ने हुन्छ। सुधारको क्रम हेर्नुहोस्, पार्टी बिल्डिङको प्रोसेसभित्र सुधारको प्रक्रिया अनिवार्य तत्त्वको रूपमा रहेको हुन्छ र पार्टी एकचोटि बनाइसकेपछि एउटा ढाँचा तयार गरेपछि त्यो फाइनल हुँदैन, सदाका निम्ति हुँदैन। त्यो चाहिँ परिस्थितिजन्य हुन्छ अथवा समय सापेक्ष हुन्छ। समय बदलिँदै जान्छ, कार्यभारहरू बदलिँदै जान्छन्, परिस्थिति बदलिँदै जान्छ, सङ्गठनको स्ट्रक्चरहरू, ढाँचाहरू, कार्यशैलीहरू आदि पनि बदलिँदै जान्छ।
तर नेपाल कम्युनिस्ट पार्टीभित्र यति धेरै नेता छन् कि गाउँदेखि केन्द्रसम्म एउटा नेतालाई 3वटा पद, कुनै नेतालाई एउटा पनि पद छैन नि झलनाथ खनालजी।
ओ यो ठिक हो,
अवस्था त एकदम गन्तव्यजोग छ नि। नेता समायोजन गर्न तपाईँले सक्नु भएको छैन जिम्मेवारी दिनको लागि,
तपाईँले भनेको कुरामा दम छ। यो जुन अहिले तपाईँले भन्नुभयो यसमा दम छ। हामी यो कुरा हेरिरहेका छौँ। कतिपय मान्छेहरू अब सङ्गठित भइसके, कतिपय मान्छेहरू नेताहरू राम्रो एउटा सङ्गठक भएर काम गरेका, आन्दोलन हाँकेर आएका मान्छेहरू कतिपय सङ्गठित हुन सकिरहेका छैनन् है। केन्द्रीय तहमा सङ्गठित हुनुपर्ने हो, तर केन्द्रीय तहमा ल्याउन सकिएको छैन। यो एकीकरणको प्रक्रियामा हामीले कतिपय कुरामा सङ्ख्यालाई पनि ध्यान दिनु पर्यो। अब जस्तो एउटा पार्टीको, माओवादी पार्टीको त 3-4 हजार मान्छेहरू केन्द्रीय कमिटीका सदस्य थिए नि, उनीहरू केन्द्रीय कमिटीमा पुगिसके, तर अहिले हामीले केन्द्रीय कमिटीमा राख्न सकेनौँ है, किनभने हामीले 441को बनायौँ, अब आज 445 भयो। अस्तिको सचिवालयको निर्णयबाट हामीले 4 जना थपेपछि 445 जनाको केन्द्रीय कमिटी बन्यो। त्योभन्दा बाहेकलाई त अरू राख्न सकेनौँ। अब उहाँहरूलाई के गर्ने त? कुनै न कुनै ठाउँमा हामीले सङ्गठित गर्नुपर्छ।
किनभने कोही मुख्यमन्त्री, पार्टी इन्चार्ज, पार्टीको प्रदेश अध्यक्ष पनि जिम्मेवारी पाइरहेछ।
सबै पार्टी मेम्बरलाई हामीले कमिटीमा सङ्गठित गर्नै पर्छ।
कसैले चाहिँ तपाईँको मुख्यमन्त्रीभन्दा जुनियर छ, पार्टीको कुनै पनि पदमा छैन।
हो त्यस्ता कुरा।
त्यो अवस्थामा आज कम्युनिस्ट पार्टीभित्र तपाईँले सिस्टमको कुरा गर्दाखेरि, मापदण्डको कुरा गर्दाखेरि जिम्मेवारी त पाएका छैन नि नेताहरूले।
अब हेर्नुहोस्, अब पार्टी एकीकृत भयो, हामीले 32वटा पार्टीका विभागहरू निर्माण गरेका छौँ। त्यति नै अब आयोगहरू तीनटा आयोगहरू पनि हामी बनाउँदैछौँ। राष्ट्रिय परिषद बनाउन गठन गर्न बाँकी नै छ, राष्ट्रिय सल्लाहकार परिषद बनाउन बाँकी नै छ। हामी त्यहाँ पनि अटाउँछौँ नि। कतिपय अहिले सङ्गठित नभएका जो साथीभाइहरू हुनुहुन्छ त्यो साथीभाइहरूलाई अटाउने ठाउँ छन्, त्यो ठाउँ बनाउन अझै पाइसकेका छैनौँ हामीले। त्यो ठाउँमा अझै एजेन्डा पुगिसकेको छैन। त्यो एजेन्डा त्यहाँ पुग्दाखेरि धेरै साथीहरूलाई हामीले सङ्गठित गर्छौँ। त्यति गर्दा पनि कतै अटाएनन् कतिपय साथीहरू भने ती साथीहरूलाई अटाउने फेरि ठाउँहरू हामीले निर्माण गर्छौँ। हामी अब वयोवृद्ध कमरेडहरूको लागि चाहिँ नि ज्येष्ठ मञ्च पनि बनाउँदैछौँ, ज्येष्ठ कम्युनिस्ट मञ्च पनि बनाउँदैछौँ। यस्ता विभिन्न मञ्चहरू छन् नि सङ्गठित हुने। हेर्नुहोस् ऋषिजी, अहिले हामीसँग पार्टी सदस्यहरू मात्रै 8 लाख सदस्य छौँ हामी, र पार्टीका वरिपरि सङ्गठित विभिन्न जनवर्गीय सङ्गठनहरू समेत लगायत गऱ्यो भने त 30 लाखभन्दा बढी मान्छेहरू त अहिले सङ्गठित छन् नि। यो पार्टी भनेको त एउटा विराट पार्टी हो कि यसलाई सही कार्यदिशा, सही नीति, सही सिद्धान्तको आधारमा र पार्टीको सही पद्धतिको आधारमा हामीले सङ्गठित गरेर परिचालन मात्रै गर्न सक्नुपर्छ। परिचालन गर्न थाल्यौँ भने एउटा अपूर्व शक्तिको निर्माण हुन्छ।
केपी शर्मा ओलीले पार्टी अध्यक्ष छोड्नु पर्दैन भन्ने तपाईँको नीति हो, दृष्टिकोण हो, अडान हो।
अहिले त पार्टी भर्खर एकीकरण भएको छ। हामीले यो एकीकरण पछाडि दुईटा अध्यक्ष बनायौँ। एउटा जेट इन्जनमा दुईटा पाइलट राखे जस्तै भएको छ यो। उहाँहरूले सुरुमा त्यस्तै घोषणा पनि गर्नुभयो। दुईटा पाइलट हामीले राखिसकेका छौँ। यो जेट इन्जनलाई पहिलो महाधिवेशनमा पुर्याउनुपर्छ। पहिलो भनेको यो एकतापछिको पहिलो महाधिवेशनमा पुर्याउनुपर्छ। त्यो एकता महाधिवेशनसम्म कुनै पनि अहिले अध्यक्ष आदि इत्यादि फेरिने कुरा छैन।
त्यसो भए प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओली नै रहिरहनुहुन्छ।
त्यहाँसम्म अब त्यो चाहिँ मैले भन्न सक्ने कुरा होइन। त कुन परिस्थितिले हामीलाई के काम गराउँछ यो परिस्थितिमाथि निर्भर गर्ने कुरा हो।
तर अहिले हामीले त्यसरी फेर्ने कुनै निर्णय गरेका छैनौँ, फेर्ने कुनै मकसद पनि हामीले बनाएका छैनौँ। दुईटा अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री एकजना हुनुहुन्छ। अहिले हामी काम गर्दै अगाडि बढिरहेका छौँ र भोलि परिस्थितिले हामीलाई नयाँ ढङ्गले सोच्नको लागि बाध्य गरायो भने परिस्थितिले गराउने कुरा त कसले भन्न सक्छ र?
अहिले आएर प्रचण्डलाई पार्टी एकतापछि 15 महिनापछि पार्टीको बैठक राख्नको लागि अधिकार दिएको छ। त्यसो भए अब पार्टीभित्र प्रचण्ड शक्तिशाली बन्दै जान खोज्नु भएको हो, त्यसमा तपाईँको पनि सहमति हो?
होइन, दुईटा अध्यक्षहरू वास्तवमा बराबरी अध्यक्ष हुन्। हेर्नुहोस्, एउटा अध्यक्ष चाहिँ नम्बर 1, एउटा अध्यक्ष चाहिँ नम्बर 2 होइन। हामीले जति बेला दुईटा अध्यक्ष बनायौँ नि, दुईटा अध्यक्ष बराबरै हो। र केपी कमरेडले अध्यक्षता गरे पनि हुन्छ, प्रचण्ड कमरेडले अध्यक्षता गरे पनि हुन्छ। उहाँहरू दुईटा अध्यक्षले एउटा अन्डरस्ट्यान्डिङ बनाएर जसलाई अध्यक्षता गराए पनि हुन्छ। त्यो चाहिँ सुरुदेखिको समझदारी हो।
तर त्यो समझदारी त आजसम्म कार्यान्वयन भएको थिएन नि त।
अब अहिलेसम्म अहिले अहिले हो
अहिले प्रधानमन्त्री सिङ्गापुर उपचार गर्न जाँदाखेरि चाहिँ अधिकार दिएर जानुभयो नि त बैठक बसाल्नको लागि।
अहिलेसम्म चाहिँ केपी शर्मा ओलीले अध्यक्षता गरेर आउनुभयो। त्यस्तो खालको एउटा परम्परा रही आयो यहाँ। त्यो बिचमा कमरेड प्रचण्डले धेरै डिमान्ड पनि गर्नु भएन, यतिकै काम चल्दै आयो। अब अहिलेको अवस्थामा चाहिँ उहाँहरूकै समझदारी आधारमा अहिले चाहिँ नि कमरेड प्रचण्डले अध्यक्षता गर्नुभयो। उहाँको अध्यक्षतामा बैठक बस्यौँ, बैठक मजाले बस्यौँ। हामी अझ धुम्माराईमा बस्यौँ, सधैँ बालुवाटारमा बस्थ्यौँ। धुम्माराईमा बैठक बस्दाखेरि सबै खुसी पनि हुनुभयो। हेर्नुहोस्, म पनि खुसी भएँ। वास्तवमा पार्टी कार्यालयमा बैठक बस्ने गर्नु राम्रो पनि हुन्छ, त्यो पनि भयो।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीभित्र केपी शर्मा ओली पछि शक्तिशाली नेता प्रचण्ड कि झलनाथ खनाल?
होइन, शक्तिशाली र कम शक्तिशाली भन्ने कुरै छैन। उहाँहरू दुईटा अध्यक्ष हो। अध्यक्ष भएपछि स्वाभाविक रूपले त्यो कमिटीका सबभन्दा शक्ति बढी मात्रामा भएका नेताहरू मान्नुपर्ने हुन्छ। तर पार्टी कमिटीमा कम्युनिस्ट पार्टीभित्रको परम्परालाई मान्नुहुन्छ भने first among the equal, party अध्यक्षहरू पनि फर्स्ट एमङ the equal हो। पार्टी केन्द्रीय कमिटीका सबै सदस्यहरू समान हुन्छ। यो चाहिँ होचो, यो चाहिँ अग्लो, यो चाहिँ कमजोर, यो चाहिँ बलियो, यो चाहिँ कम शक्तिशाली, यो चाहिँ बढी शक्तिशाली, यस्तो कुरा मानिँदैन, सबै हो। तर पनि योग्यता र क्षमताले, अनुभवले कसैलाई हामीले अध्यक्ष बनाएका हुन्छौँ, कसैलाई महासचिव बनाएका हुन्छौँ, कसैलाई उपाध्यक्ष बनाएका हुन्छौँ, कसैलाई वरिष्ठ नेता बनाएका हुन्छौँ। यी हाम्रा अभ्यास।
पार्टीभित्र प्रचण्ड अब एकता महाधिवेशन पछि अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ।
अब एकता महाधिवेशन हामी गर्न पक्कै पनि गइरहेका छौँ।
कति वर्षभित्र हुन्छ तपाईँहरूको एकता महाधिवेशन?
एकता महाधिवेशन हुन्छ। अब हामीले यो एकीकरणको कुरा सम्पन्न गरिसकेपछि हामी एकचोटि पार्टी व्यापी ड्राइभ गर्छौँ, वैचारिक ड्राइभ गर्छौँ, राजनीतिक ड्राइभ गर्छौँ, सैद्धान्तिक ड्राइभ गर्छौँ। पार्टी सदस्यहरू, सबै सदस्यहरूलाई हामी चलायमान पार्छौँ। पार्टीका देशका कुना काप्चासम्मको पार्टीलाई हामीले गतिशील बनाउँछौँ। सबै तल्लो कमिटी, एकदम प्रारम्भिक कमिटीलाई पनि हामी चलायमान बनाउँछौँ र पार्टी सबै सदस्यहरूलाई क्रियाशील बनाउँछौँ। त्यसको सबै डाटाहरू लिन्छौँ। अहिले पार्टीले सबै विभागहरू बनायो, सङ्गठन विभाग पनि बनायो। सङ्गठन विभागले सबै डाटाहरू लिन्छ। हेर्नुहोस्, जसरी अहिले हामी परिचय पत्र भन्दैछौँ नि, आज मात्रै संसदमा चाहिँ बहस छलफल पनि भयो एउटा ऐनको। त्यो परिचय पत्रमा पार्टीको परिचय पत्र पनि हुन्छ। त्यो पार्टीको परिचय पत्र अथवा सदस्यता पत्र भन्नुहोस् न, त्यो सदस्यता पत्र तपाईँले हेर्दाखेरि कम्प्युटरमा हेर्नु हो भने सबै डाटाहरू आउने। ऊ जन्मियो कहाँ, हुर्कियो कहाँ, कहिले पार्टी सदस्यता लियो, कस्ता कस्ता मुभमेन्टमा ऊ भाग लियो, अनि कसरी हुर्केर आयो, अहिले कति वर्ष पुग्यो, अहिले कुन कमिटीमा छ, लगायतका सबै कुराहरू। र ऋषि धमला भन्यो भने ऋषि धमलाले पार्टी सदस्यता कहिले लिएको हो, कसरी उसले काम गर्दै आयो, कुन कुन सङ्गठनमा सङ्गठित भयो, यी सबै चिजहरू त्यसमा आउँछन्। त्यो सबै डाटा सहितको हामी चाहिँ नि एउटा लेखा राख्छौँ। त्यो लेखा तयार गरिसकेपछि गर्नुको साथसाथै हामी यसरी ड्राइभ गर्छौँ, पार्टीको वैचारिक स्तरलाई उठाउँछौँ, अनि हामी महाधिवेशनतर्फ जान्छौँ। त्यो महाधिवेशन कसरी हुन्छ, त्यसका चाहिँ प्रक्रियाहरू के हुन्छन् भन्ने बारेमा पनि मोटो कुरा हामी अहिले के भन्छौँ भने त्यो महाधिवेशन सहमतिको महाधिवेशन हुनेछ, त्यो महाधिवेशन एकताको महाधिवेशन हुनेछ, त्यो महाधिवेशन प्रगतिको महाधिवेशन हुनेछ। हामी एकता, सहमति र प्रगतिलाई मुख्य ध्यानमा राखेर महाधिवेशन गर्नेछौँ। कसैले पनि पदको निम्ति, पद आकाङ्क्षी भएर त्यसको लागि गुट बनाएर ठुल्ठुला चाहिँ गुटहरू निर्माण गरेर आफ्ना आफ्ना क्याम्प खडा गरेर जानेवाला छैनन्। हेर्नुहोस्, यसपटक
त्यसमा एकताको महाधिवेशन कुरा गरिरहँदाखेरि नीति र नेतृत्वमा विवाद हुँदैन?
नीति र नेतृत्वमा हामीहरूमा बहस हुन्छ, छलफल हुन्छ र केन्द्रीय कमिटीले ती कुराहरूलाई राम्रोसँगले रूपान्तरण गरेर विश्लेषण गरेर संश्लेषण गर्छ। त्यसको लागि सचिवालयले भूमिका खेल्छ, स्थायी समितिले भूमिका खेल्छ। अब हामीले पोलिट ब्युरो बनाएका छैनौँ, पोलिट ब्युरो बनायो भने पोलिट ब्युरोले भूमिका खेल्छ अनि केन्द्रीय कमिटीमा लगेर हामी सर्वसम्मत गराउँछौँ। सकेसम्म हेर्नुहोस्, यो सर्वसम्मतिको अभ्यास हामीले गर्छौँ। हामीले हिजो प्रतिस्पर्धाको अभ्यास गऱ्यौँ, त प्रतिस्पर्धाको अभ्यास मात्रै गरेर हुँदैन। हेर्नुहोस्, पार्टी बन्दैन त्यसरी। पार्टी त एकदम दुईटा गुटहरूमा विभाजित भएर जान सक्छ। हामीले पूर्व एमालेमा 9 महाधिवेशन आउँदा देख्यौँ, माधव कुमार नेपालको एउटा गुट, एउटा चाहिँ पङ्क्ति, अनि केपी शर्मा ओलीको अर्को गुट, त्यसरी दुईटा।
अनि झलनाथ खनालको पनि गुट थियो नि त पार्टीभित्र,
मैले त गुटै गरिनँ नि, मैले कहिले गुट बनाइनँ र गुट बनाउने होइन।
होइन? बुटोल महाधिवेशनमा तपाईँ अध्यक्ष हुँदाखेरि गुट थिएन तपाईँको त्यतिखेर?
त्यति बेला प्रतिस्पर्धा त हामीले गऱ्यौँ, त्यो प्रतिस्पर्धामा त्यस्तो ठुलो डिभिजन भएन। तर 9 महाधिवेशन आउँदा सर्लक्क पार्टी दुईटा खेमामा बाँडियो। हेर्नुहोस्, त्यस्तो भयो। त्यस कारणले मैले तपाईँलाई के भन्नु खोजिरहेको छु भने हामीसँगका जो अनुभव हुन् नि, ती अनुभवको सार सङ्कलन गरेर अब त्यो खालको प्रतिस्पर्धाबाट मात्र होइन, त्यो खालको माथिदेखि तलसम्म अध्यक्ष उठ्ने अनि एउटा अध्यक्षको पदको वरिपरि चाहिँ नि गोलबन्द भएर दुईटा गुट भएर जाने जुन प्रणाली हामीले अगाडि बढाउनु खोज्यौँ त्यो प्रणालीबाट होइन। अब महाधिवेशनबाट सोझै केन्द्रीय कमिटी निर्वाचित गर्ने। केन्द्रीय कमिटी निर्वाचित गर्दाखेरि पनि कस्तो खालको प्रक्रिया अपनाएर जाने भन्ने बारेमा अझै हामीले बहस छलफल गर्न बाँकी छ र बढी सर्वसम्मति, बढी सहमतिको साथ अगाडि बढाउने कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। सहमति पनि निर्वाचन नै हो नि। सहमति साथ तपाईँले कसैले राष्ट्रपति बनायो, कसैले अध्यक्ष बनायो भने त्यो निर्वाचन होइन र, निर्वाचन नै हो नि। अझ सहमति त्यो अरू प्रतिस्पर्धाको भन्दा पनि दह्रो हुन्छ त्यो। त्यो कारणले यो पक्ष
तर किनभने तपाईँको पार्टीमा नेता धेरै छन्, सबै अध्यक्षको आकाङ्क्षी छन्, माधव कुमार नेपाल, तपाईँ, प्रचण्ड, केपी शर्मा ओली, वामदेव गौतम, ईश्वर पोखरेल, उहाँहरू सबैले भन्न थाल्नुभयो, विष्णु पौडेल, म पनि अध्यक्ष हुन्छु एकता महाधिवेशनपछि। आइसक्यो नि लहरको हो उम्मेदवारको।
सदस्य पार्टीको सदस्य भइसकेपछि कुनै पनि पार्टी सदस्यले म यो पार्टीमा बढीभन्दा बढी योगदान गर्छु, योभन्दा माथिल्लो कमिटीमा पुग्छु, पार्टीको सचिव बन्छु, त्यहाँभन्दा अगाडि बढेर महासचिव बन्छु, त्यहाँभन्दा अगाडि बढेर अध्यक्ष बन्छु आदि भन्ने एउटा आकाङ्क्षा राख्नु नै गलत कुरा हुँदैन। आकाङ्क्षा राख्नुपर्छ, तर वस्तुवादी ढङ्गले आकाङ्क्षा राखेर मेहनतपूर्वक काम गर्नुपर्छ। बढी पदलोलुप भएर होइन, महत्त्वाकाङ्क्षी भएर होइन, सबैले त्यसरी काम गर्नुपर्छ। अहिले केन्द्रीय कमिटीमा अथवा स्थायी कमिटीमा या सचिवालयमा भएका कतिपय साथीहरूका आकाङ्क्षाहरू हुन सक्छन्, तर जतिसुकै आकाङ्क्षा भए पनि अध्यक्ष त एउटा बन्ने हो नि।
त्यसो भए एकता महाधिवेशनपछि एउटा मात्रै अध्यक्ष रहन्छ नेपाल कम्युनिस्ट पार्टीभित्र।
एउटा मात्रै अध्यक्ष रहन्छ। यो
त्यो अध्यक्ष प्रचण्ड कि केपी शर्मा ओली कि तपाईँ? ठ्याक्कै भन्नुहोस् आज नेपाली जनतालाई,
दुईटा अध्यक्ष भनेको चाहिँ यो एउटा चाहिँ नि विशिष्ट परिस्थितिको एउटा उपज मात्रै हो, एउटा अस्थायी फेनोमेना हो, अस्थायी घटनाक्रम हो। कुनै पनि पार्टीमा दुईटा अध्यक्ष कहीँ पनि दुनियाँमा पनि छैनन्। हाम्रो आन्दोलनमा पनि यस्तो खालको अवस्था थिएन। अहिले हामीले सिर्जना गरेको एउटा विशिष्ट अनुभव मात्रै हो, यो विशिष्ट फेनोमेना मात्रै हो। यो फेनोमेनालाई हामी आगामी महाधिवेशन सम्पन्न गर्ने बित्तिकै यसलाई इन्ड गर्छौँ र हामीसँग एउटा अध्यक्ष हुनेछ।
त्यो अध्यक्ष को त? केपी शर्मा ओली कि तपाईँ कि प्रचण्ड?
त्यो अध्यक्ष चाहिँ अब आउने महाधिवेशन, आउने एकता महाधिवेशनका प्रतिनिधिहरूले निर्वाचन गर्छन्।
एकता महाधिवेशन कुरा गरेको मैले झलनाथ खनालज्यू।
त्यो निर्वाचन गर्दाखेरि को व्यक्तित्वले, को पर्सनालिटीले सबभन्दा अगाडि बढेर पार्टीका कार्यदिशा, नीति, सिद्धान्त तय गर्नको निम्ति भूमिका खेल्छन् है, त्यो भूमिका खेल्ने व्यक्ति त्यति बेला पार्टीको अध्यक्ष हुनेछ। र पार्टीको त्यो अध्यक्ष भनेको वैचारिक रूपले पनि, राजनीतिक रूपले पनि, सैद्धान्तिक रूपले पनि, सङ्गठनात्मक रूपले पनि एउटा अगुवा नेता हाम्रो पार्टीको अध्यक्ष हुनेछ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली 5 वर्षसम्म भइरहने कि प्रचण्डलाई बिचमा प्रधानमन्त्री बनाउने तपाईँहरूको बिचको सहमति कार्यान्वयन गराउने?
अब यो पार्टी एकीकरण हुँदाखेरि दुईटा अध्यक्षहरूको बिचमा एउटा सहमति बनेको कुरा बाहिर आएको छ। त्यो सहमति त्यो
प्रचण्डले मेरै अन्तर्वार्ता भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा 2.5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री, त्यसपछि म भनेर।
सहमतिको कुरा बाहिर आएको छ। अब लिखित रूपमा पनि हामीले देखिसकेका छौँ। तर त्यो सहमति हाम्रो पार्टीको सचिवालयमा अथवा स्थायी समितिमा अथवा केन्द्रीय कमिटीमा राखेर अहिलेसम्म छलफल भएको छैन। दुईटा अध्यक्षहरूले त्यो कुरालाई एउटा एजेन्डाको रूपमा राख्नुभएको छैन। त्यो कारणले हामीले अहिलेसम्म आफ्नो ओपिनियन दिएका छैनौँ त्यसमा। त्यो जबसम्म कमिटीमा राखेर ओपिनियन दिइँदैन नि, त्यस बेलासम्म आफ्नो ओपिनियन अब सार्वजनिक रूपले टेलिभिजनमा भन्नु त्यति उपयुक्त त होइन। तर पनि म तपाईँलाई के चाहिँ भन्छु भने उहाँहरूले जुन सहमति गर्नुभएको छ हामी ती सहमतिहरूलाई सम्मान गर्छौँ। किनभने
त्यसो सहमति कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा झलनाथ खनाल उभिनुभयो।
यो एकता जुन हो, यो एकता सिङ्गो कम्युनिस्ट आन्दोलनले अनुमोदन गरेको एकता हो र सिङ्गो नेपाली जनताले अनुमोदन गरेको एकता हो र यो एकता प्रक्रियामा भएका सहमतिहरू स्वतः अनुमोदित छन्, स्वतः, त्यसमा कुनै विवादको विषय,
त्यसो सहमति कसैले पनि तोड्नु हुँदैन, प्रधानमन्त्रीले पनि प्रचण्डले पनि।
सहमति कसैले तोड्न मिल्दैन।
त्यसो भए तपाईँहरूले वैचारिक बहस गर्नुपर्छ भनेर पार्टीमा भनिरहँदाखेरि आज तपाईँको पार्टीभित्र किन बाहिर कसैले पनि आफ्नो कुरा राख्न नपाउने, किन तपाईँहरूले चाहिँ निषेध गर्नुभयो, अनुशासनको डन्डा किन चलाउनु भयो देशभरि कार्यकर्तालाई, नेताहरूलाई?
वैचारिक बहस गर्दाखेरि कम्युनिस्ट पार्टीमा एउटा वैज्ञानिक नीति छ, वैज्ञानिक प्रक्रिया छ, वैज्ञानिक सिद्धान्त छ। त्यो कुरालाई सबैले पालन गर्नुपर्छ। सबभन्दा पहिला तपाईँलाई कुनै विषयमा आफ्नो कुरा राख्न मन छ, कुनै व्यक्तिकै बारेमा आफ्नो कुरा राख्न मन छ भने सबभन्दा पहिले तपाईँले सम्बन्धित कमिटीमा राख्नुपर्छ। त्यो कमिटीलाई जानकारी दिनुपर्छ। त्यो कमिटीले निर्णय गरेर तपाईँले यो कुरा बाहिर राखे पनि हुन्छ भन्यो भने बाहिर पनि राख्न मिल्छ। त्यसमा बाहिर राख्नै मिल्दैन, बाहिर बाहिर
होइन, तपाईँले जथाभावी बोल्न नपाउने, नेताहरूले नेताहरूको आलोचना गर्न नपाउने भनेर भन्नुभयो नि त।
हो जथाभावी बोल्न पाइँदैन, अराजक ढङ्गले हिँड्न पाइँदैन, अनुशासित ढङ्गले हिँड्नुपर्छ। अनुशासन तोडेर कसैले पनि काम गर्नु हुँदैन। नेताहरूले नै अनुशासन तोड्ने काम गर्यो भने यत्रो पङ्क्ति कसरी चल्छ? 8 लाखको पङ्क्ति हिँडाउनु पर्ने छ ऋषिजी, 8 लाखको पङ्क्ति। अनि त्यो 8 लाखको पङ्क्तिलाई नेतृत्व गर्ने 9 जनाको सचिवालयले दृढतापूर्वक अनुशासन उभिनु पर्दैन। अनि यसका चाहिँ के अरे 45 जना जो स्थायी समितिका सदस्यहरू छन् उनीहरू एकताबद्ध भएर अनुशासित भएर अगाडि बढ्नु पर्दैन। त्यसै गरी 300-400 450 जति चाहिँ जो केन्द्रीय कमिटीका सदस्यहरू छौँ उनीहरूले अनुशासित भएर उभिनु पर्दैन। उनीहरू अनुशासित भयो भने पो 8 लाख सदस्य अनुशासित हुन्छन्, उनीहरू अनुशासित भयो भने पो देश अनुशासित हुन्छ।
तर कम्युनिस्ट पार्टीभित्र अब वैचारिक प्रतिबन्ध त तपाईँले लगाउन खोज्नु भएको होइन।
बिल्कुल होइन। वैचारिक हेर्नुहोस्,
नेताहरूले आफ्नो कुरा राख्न पाउँछन्, खुलमखुला आलोचना गर्न पाउँछन्।
त्यो त नेपाल यस्तो देश हो जुन देशबाट वादे वादे जायते तत्त्वबोध नामको दर्शनको उत्पत्ति भएको हो। यही जनकपुरमा हाम्रा पुर्खाहरूले त्यति बेला बहस गर्दाखेरि, आजभन्दा हजारौँ वर्ष अगाडि बहस गर्दाखेरि उनीहरूले यो सिद्धान्तको विकास गरे, वादे वादे जायते तत्त्वबोध। र आज सिङ्गो संसारले त्यो यो दर्शनलाई मान्छ, सिङ्गो संसारले। र हामीले त्यही बहसको छलफलको दौरानमा बहस, छलफल, विश्लेषण, संश्लेषण प्रक्रिया मार्फत हामी अगाडि बढ्दैछौँ भने कम्युनिस्ट पार्टीभित्र बहसलाई प्रतिबन्ध गर्ने कुरै छैन नि। बहस त हाम्रो नियम हो, अगाडि बढ्ने नियम
तर तपाईँहरूले जुन किसिमको हिजो सचिवालयको बैठकले एउटा निर्णय गरेको छ नि, नेताहरूले कसैको पनि आलोचना गर्न नपाउने, यसले गर्दाखेरि पार्टीमा त बोल्नको लागि पनि त नियन्त्रण गर्नुभयो नि।
हो। होइन, हामीले गरेको के हो भने कुनै नेताहरूको बारेमा नकारात्मक टिप्पणी गर्नु छ, कसैले कुनै गल्ती नै गरेको छ, कमजोरी गरेको छ भने पनि त्यो कमजोरीको बारेमा एकैचोटि छापाहरूमा छापिदिने, बदनाम गर्ने खालको नियतद्वारा जो आउँछ नि, त्यसो चाहिँ गर्न पाइँदैन। त्यस्तो छ भने पार्टीलाई पहिला सूचना गर्नु पर्यो, पार्टीको सम्बन्धित कमिटीमा त्यो कुरा ल्याउनु पर्यो, त्यो कुरो ल्याएर अनि पार्टीले निर्णय गरेर मात्रै ती कुराहरू बाहिर जानुपर्छ, अन्यथा चाहिँ नि त्यो अराजक कुरा हुन्छ, अनुशासनहीन कुरा हुन्छ भनेर पार्टीलाई एउटा नियमबद्ध नियममा पार्टीलाई आबद्ध गर्न खोजेको मात्रै।
त्यसो चिनिया कम्युनिस्ट पार्टीको नीति तपाईँहरूले अङ्गीकार गर्नुभएको होइन नेपालमा।
हामीले कार्ल मार्क्सले जुन कुराको मार्गदर्शन गर्नुभयो, यो संसारलाई मुक्त गर्ने दायित्व भनेको श्रमिक वर्गको दायित्व हो। श्रमिक वर्गले आफ्नो अग्रदूत कम्युनिस्ट पार्टी मार्फत त्यो काम गर्छ, त्यो कम्युनिस्ट पार्टी अनुशासित हुन्छ, त्यो एउटा निश्चित नियमद्वारा चल्छ, विधानद्वारा चल्छ। त्यो त्यो विधानद्वारा त्यो चल्नुपर्छ भन्ने उहाँको जुन मार्गदर्शन हो त्यो अनुरूप हामीले नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। र नेपाल कम्युनिस्ट पार्टीको जे अनुशासन छ, जे नियम छ, जे विधान छ, त्यो विधानलाई लागू गर्न खोजेको मात्रै हो।
त्यसो भए सार्वजनिक रूपमा झलनाथ खनालको माधव कुमार नेपालले अब आलोचना गर्न पाउनुहुन्न।
बिल्कुलै कसैले पनि अरूको बारेमा नचाहिँदा टीका टिप्पणीहरू गर्न पाउँदैनन्। उनले गर्न पाउँछन् तर आफ्नो कमिटी,
केन्द्रीय समितिमा, सचिवालयमा, स्थायी समितिमा, बाहिर कसैले पनि आलोचना गर्न पाउँदैनन्।
आफ्नो आफ्नो बाहिर अनावश्यक आलोचना गर्न पाउँदैन,
अनावश्यक आलोचना गर्नेलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँहरू?
गर्न पाइँदैन भनेपछि गर्यो कसैले भने त्यसलाई समातिन्छ, त्यसलाई कारबाही हुन्छ हुन्छ एकदम एकदम त्यसमा दृढतापूर्वक पार्टीले अनुशासनको कारबाही गर्नुपर्छ।
अनुशासनको कारवाही हुन्छ पार्टीभित्र, जोसुकैले पार्टीको नीति विपरीत गरेर बोल्यो भने। लागौँ हाम्रो देशको सिस्टमतर्फ। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि गणतन्त्र, सङ्घीयता र सेकुलर राष्ट्र त कमजोर भयो नि, एजेन्डा त
कमजोर भएको छैन। अहिले हाम्रो देशमा हामीले जो 62-63को जनक्रान्ति सम्पन्न गऱ्यौँ, त्यो जनक्रान्तिले नितान्त हाम्रो देशमा ऐतिहासिक रूपले नै अभूतपूर्व नयाँ मूल्य र मान्यताहरू सिर्जना गर्यो। त्यो मूल्य र मान्यताहरूलाई हामीले 10 वर्षको ग्रेट डिबेट, हाम्रो देशको इतिहासमा ग्रेट डिबेट, बाधै बाधै जाए त्यो तत्त्वबोध भनिन्छ नि, त्यो तत्त्वबोध गर्ने 10 वर्षको बहस मार्फत हामीले नयाँ संविधान बनाएका छौँ। यो संविधान अब नेपालको इतिहासमा आगामी इतिहासको संविधान हो। यसलाई कसैले पनि बदल्न सक्दैन। बदल्न सक्छ तर कसैले पनि यो संविधान अन्तर्गत निर्वाचनमा भाग लिएर 2/3 बहुमत प्राप्त गरेर आएर बदल्न चाह्यो भने चाहिँ बदल्न सक्छ। त्योभन्दा तलमाथिबाट अब यो संविधान बदलिनेवाला छैन।
तर गणतन्त्रमाथि चौतर्फी आक्रमण भइरहेछ। तपाईँलाई थाहा छ, पूर्व राजा ज्ञानेन्द्रले पनि भन्नुभएको छ अब गणतन्त्र नेपालमा सङ्कटमा पर्यो, अहिलेको अवस्थामा सेकुलर राष्ट्र सङ्कटमा पर्यो, सङ्घीयता नेपाली जनताको लागि अभिशाप भयो, धेरैले भनेका छन्। अब तपाईँहरू सिस्टमको विपक्षमा उभिनेहरूलाई कारवाही गर्न सक्नुहुन्छ हाम्रो देशमा? त्यो हिम्मत छ वर्तमान सरकारको?
तपाईँले केलाई धेर भन्नुभयो मलाई थाहा छैन। नेपालमा 3 करोड जनता छन्। आधारभूत रूपमा 99% नेपाली जनता अहिले गणतन्त्रको पक्षमा छन्। गणतन्त्र झन्डा उठाएर हिँडेका जनता हुन्। गाउँ गाउँमा प्रत्येक एउटा टोलमा पनि जुलुस निकालेर अब हामी गणतन्त्रतर्फ जानुपर्छ भनेर नेपाली जनता उठेर जागेर त्यो निष्कर्ष निकालेर अनि संविधान सभा मार्फत हामीले चाहिँ यो गणतन्त्र निर्माण गरेका हौँ। त्यसकारणले नेपाली जनता गणतन्त्रको विरुद्धमा जाँदैनन्, नेपाली जनता गणतन्त्रको विरुद्धमा छैनन्। तर केही मुठीभरका मान्छेहरू, औँलामा गनिने मान्छेहरू हिजो गणतन्त्रको पक्षमा थिएनन्। यो देशमा त 2000 वर्षसम्म राजतन्त्र रह्यो। त्यो 2000 वर्षसम्मको राजतन्त्रका केही अवशेषहरू यहाँ बाँकी छन्, त्यसका तुसहरू बाँकी छन्, घाउ खाटाहरू, ती खाटाहरू अलिअलि चम्किन्छन् कहिलेकाहीँ, तिनीहरू चम्किन खोजेका मात्रै हुन्। अहिले नेपाली जनता गणतन्त्रको लागि सुदृढ गर्ने पक्षमा, गणतन्त्रलाई व्यवस्थित गर्ने पक्षमा, गणतन्त्रलाई संस्थागत गर्ने पक्षमा, गणतन्त्रलाई वैधानिक रूपले स्थापित गर्ने पक्षमा र यसलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समुन्नतिले यसलाई चाहिँ अझ समुन्नत बनाउने पक्षमा नेपाली जनता।
हाम्रो देशमा धेरै किसिमको सिस्टम परिवर्तन भयो 7 सालदेखि अहिलेसम्म, तर जनचाहना अनुसार नेताले काम गरेनन्। प्रधानमन्त्री भइसकेपछि आफ्नो परिवारको लागि गर्ने, नातागोताको लागि गर्ने, इष्टमित्रको लागि गर्ने, साथीभाइको लागि गर्ने, देशको लागि नगर्ने, जनताको लागि नगर्ने भनेर तपाईँहरूलाई जनताले आलोचना गर्न थालेका छन्। र कतिपय ठाउँमा त अब देश बचाउनुको लागि पूर्व राजा ज्ञानेन्द्र नै आउनुपर्छ र उहाँलाई नै राजा बनाएर जानुपर्छ भनेर नाराबाजी पनि सुरु भएको छ। तपाईँ कति सम्भव देख्नुहुन्छ आज हाम्रो देशमा?
त्यो बिल्कुलै असम्भव कुरा हो। केही मान्छेहरूले त्यो खालका आरोपहरू लगाउन सक्छन्। अहिले सत्तामा भएका केही मान्छेहरूले त्यस्ता गल्ती पनि गर्न सक्छन्। त्यो गल्ती गरे भने संविधानले चेन्ज गराउँछ। संविधानले बाटो देखाएको छ। यदि कसैले सत्तामा बस्छ, भ्रष्टाचार गर्छ, गलत काम गर्छ, जनताको विरुद्ध काम गर्छ, राष्ट्रका विरुद्ध काम गर्छ भने उसलाई जनताले आगामी निर्वाचनमा फ्याँकिदिन्छ। तर सिस्टम फ्याँकिँदैन, संविधान फ्याँकिँदैन। संविधान फ्याँक्नु त 2/3 बहुमत लिएर आउनु पर्यो। यो देशमा फेरि राजतन्त्र ल्याउनुको लागि राजावादी शक्तिले निर्वाचन लडेर यो संविधानलाई मानिकन निर्वाचन लड्नुपर्छ, नमानिकन पनि लड्न पाइँदैन। निर्वाचन लडेर 2/3 बहुमत ल्याएर अनि त्यसपछि गर्न सक्नुपर्छ, जुन कुरा बिल्कुलै असम्भव छ। त्यसो हुनाले अब यो देशमा राजतन्त्र त गयो, देशमा हामीसँग 2500 वर्ष अगाडि यो देशमा गणतन्त्र नै थियो ऋषिजी। जति बेला बुद्ध हुनुहुन्थ्यो, बुद्धका बा शुद्धोधन हुनुहुन्थ्यो। शुद्धोधन त निर्वाचित गणप्रमुख हो नि, गणतन्त्रका प्रमुख हो। त्यस्तै कोलियामा पनि कपिलवस्तुमा पनि गणतन्त्रहरू थिए। ती गणतन्त्रहरूको युग थियो त्यति बेला। तर बिस्तारै राजतन्त्र उठेर आयो। 2000 वर्षसम्म, 2000 वर्षभन्दा के 2500 वर्षसम्म हाम्रो देशमा राजतन्त्रले शासन गर्यो। त्यस पछाडि हामीले बिदा गऱ्यौँ 62-63को जनक्रान्तिमा। त्यो बिदा गरिसकेपछि अब गणतन्त्रको युगमा आयो। यो युग अनन्तसम्म जान्छ, हेर्नुहोस्, लामो लामो जान्छ।
गणतन्त्रको युगमा भ्रष्टाचारीहरू धेरै छन् नि झलनाथ खनालज्यू।
हो, भ्रष्टलाई ठिक छ, हो ठिक छ।
नेताहरू भ्रष्ट भए, नेताहरू खालि विलासी जीवन बिताइरहेछन्, कमाउन चाहन्छन्।
कुनै नेता भ्रष्ट भएको छ, कुनै कार्यकर्ता भ्रष्ट भएको छ भने त्यो भ्रष्टलाई संविधान बमोजिम, ऐन बमोजिम कारवाही गर्नुपर्छ। हामीसँग अख्तियार दुरुपयोग आयोग छ, अख्तियार दुरुपयोग आयोगले त्यसलाई हेर्नुपर्छ, निगरानी गर्नुपर्छ। त्यस्तै अरू सरकारका निकायहरू छन्, ती निकायहरूले निगरानी गर्नुपर्छ, तिनीहरूलाई समात्नुपर्छ। अदालत छ, उनीहरूलाई कारवाही गराउनुपर्छ, सजाय गराउनुपर्छ र त्यो खालको अपराधलाई नियन्त्रण गर्दै, त्यसलाई न्यूनीकरण गर्दै र नियन्त्रण गर्दै त्यसलाई शून्यमा झार्दै हामीले अगाडि बढ्नुपर्छ। भ्रष्टाचार त अहिले फ्याट्ट चाहिँ भुइँ फुट्टा भएर उम्रेको होइन नि, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यसो होइन, होइन होइन होइन, अहिले भ्रष्ट होइन ऋषिजी, होइन,
तर अहिले त कति भयो भ्रष्टाचार, जताततै भ्रष्टाचार छ। स्थानीय तहमा, प्रदेशमा, केन्द्रमा तपाईँलाई थाहा छ, जनताहरूको प्रश्न छ। पहिला एउटा राजा हामीले पाल्नु परेको थियो, अहिले 10वटा राजा, 20वटा राजा, 50वटा राजा पाल्न परेको थियो।
त्यसो होइन।
कसरी पाल्ने?
भ्रष्टाचार भनेको के हो भने यो उहिलेदेखि पञ्चायतकालमा त कति थियो कति थियो भ्रष्टाचार, त्यसपछि पनि भ्रष्टाचार उन्मूलन गर्न सकिएन, नियन्त्रण गर्न सकिएन, त्यो जारी रह्यो। यो लामो कालदेखि देशमा जारी रहेको छ भ्रष्टाचार। तर जति बेला हाम्रो देशमा अलि सङ्कीर्ण शासन थियो, अलिक निरङ्कुशतापूर्ण शासन थियो, त्यति बेला कसले कहाँ कहाँ भ्रष्टाचार गर्छन् भन्ने देखिँदैन थियो। अहिले ओपन छ। अहिले चाहिँ हामीसँग जुन संविधान बनाएका छौँ अहिले ओपन छ। कहाँ जहाँ कहीँ गल्ती कमजोरी भए पनि त्यो कुरो अब जनताले देख्छन्, जनताले ल्याउँछन्। त्यसमाथि मिडिया पनि अहिले बलियो भएको छ, त्यो मिडियाले पनि विभिन्न बेलामा त्यसको चर्चा गरिहाल्छ, कहीँ पनि कमजोरी भयो भने उसले चर्चा गर्छ। त्यसो हुनाले अहिले भ्रष्टाचार विभिन्न ठाउँमा भएको हामीले देखिरहेका छौँ। मात्रा बढेर होइन, देख्न हामीले बढी देख्न थाल्यौँ। अब कुरा आवश्यक छ होइन, अब एउटा आवश्यक छ के भने अब हाम्रा जुन निकायहरू छन्, भ्रष्टाचारलाई नियन्त्रण गर्ने जुन निकायहरू छन्, त्यो निकायहरूले पहिलाको जस्तो मात्रै ढाँचा ढर्राबाट हिँडेर हुँदैन।
हाम्रो देशमा 10वटा काण्ड, 20वटा काण्ड भइसक्यो पछिल्लो समय।
तिनीहरूले मोर एक्टिभ हुनु पर्यो, मोर सक्रिय, त्योभन्दा बढी सक्रिय हुनु पर्यो, दृढ हुनु पर्यो र कहीँ पनि भ्रष्टाचार भएको छ भने कडाइका साथ त्यसलाई चाहिँ लिन सक्नु पर्यो र कारवाही गर्न सक्नु पर्यो र निट एन्ड क्लिन समाजलाई एउटा चाहिँ सफा गर्ने कामहरूमा राम्रोसँगले लाग्नु पर्यो।
तर कुनै पनि शीर्ष नेता अहिलेसम्म भ्रष्टाचार गरेको अभियोगमा जेल गएका छैनन् हाम्रो देशमा।
ती निकायहरूलाई होइन, भ्रष्टाचार अब उनीहरूले नगरेर जेलमा नगएका हुन् कि गरेरै जेलमा नगएका हुन् कि, त्यो कुरो त सम्बन्धित निकायले अध्ययन गर्नु पर्यो नि त। कुन नेता चाहिँ भ्रष्ट छ र उसलाई चाहिँ कारबाही भएन त त्यो बारेमा त उजुर आउनु पर्यो। अब कुनै नेता जस्तो अमुक क नम्बरको नेता वा उसको बारेमा चाहिँ उजुर छ कि छैन त, उसले भ्रष्टाचार गर्यो कि गरेन त, त्यो कुरा त्यहाँ उजुर पर्नु पर्यो। त्यसपछि उनको बारेमा छानबिन हुनु पर्यो। त्यो छानबिन गर्ने यत्रो निकाय छ नि, हामीले निकाय एउटा इन्डिपेन्डेन्ट निकाय बनाएका छौँ। त्यो इन्डिपेन्डेन्ट निकायले बढी मात्रामा क्रियाशील भएर काम गर्यो भने तपाईँ हामीले भनेका आवश्यक परेका हाम्रा चाहिँ इच्छा आकाङ्क्षाहरू पूर्ति भइहाल्छन्।
किन हाम्रो देशमा गणतन्त्रको विकल्प छैन भनेर तपाईँले भन्नुभयो।
बिल्कुलै गणतन्त्र
पूर्व राजा ज्ञानेन्द्रले म जसरी पनि नेपालमा राज संस्था फर्काउँछु र फेरि राजा बन्छु भनेर मुभ गरिरहनु भएको छ। त्यो सम्भव छैन।
त्यस्ता मुभहरू भनेको त्यो चाहिँ अब पहाडलाई सुन्नुहोस्, पहाडलाई मुसाले म छेड्छु पुरै चाहिँ प्वालै प्वाल बनाउँछु भनेर भने पनि सानातिना प्वालहरू त पार्ला, तर पहाड हल्लिँदा पनि हल्लिँदैन।
उहाँ थाइल्यान्डमा बसेर रणनीति बनाइरहनु भएको छ पूर्व राजा ज्ञानेन्द्र।
मुसाहरूले जतिसुकै खोतल्न खोजे पनि पहाड हल्लिँदैन। यो त यस्तो सुविशाल पहाड हो गणतन्त्र। अब नेपालमा सम्पूर्ण नेपालीद्वारा अनुमोदित पहाड हो, 3 करोड नेपालीद्वारा अनुमोदित पहाड हो। अहिले देशमा जति नेपालीहरू छन्, प्रवासमा झन्डै 50 लाख नेपाली छन्, ती सम्पूर्ण नेपालीले पनि अनुमोदन गरेको गणतन्त्र हो। गणतन्त्रलाई कसैले फेर्न सक्दैन। तर एकाध मान्छेहरू असन्तुष्ट भएर हिँड्लान्, आदि गर्लान्, जुलुसै निकाल्लान् दुई चारजना मान्छेहरू भएर, यो अनौठो कुरा हुँदैन। किनभने डेमोक्रेसी छ नि। हिजो राजतन्त्र, निरङ्कुश राजतन्त्र भएको बेलामा कसैलाई बोल्न दिन्थे? गणतन्त्रवादीलाई बोल्न दिन्थे?
उनीहरू जुलुस आयो कि उनीहरू तुरुन्त पुलिस पठाएर गिरफ्तार गरिहाल्छ।
अहिले त सबभन्दा बढी आलोचना नेताहरूको हुन थाल्यो।
तर हो अहिले के छ भने
हरेक भिडमा, हरेक सभामा नेताहरूले काम गरेनन्, देशलाई बिगारे।
गणतन्त्रले म राजा ल्याउँछु भन्ने खालका मान्छेहरूलाई पनि जुलुस निकाल्न दिइरहेको छ, नारा लगाउन दिइरहेको छ इत्यादि। त्यो कारणले गर्दा उनीहरू अलिकति सडकमा देखिएका हुन सक्छन् हेर्नुहोस्। तर मैले भनिहालेँ, विशाल सुविशाल पहाडलाई जस्तो हिमालय पहाड हामीसँग छ, संसारकै सबभन्दा ठुलो हिमालय, जसलाई थर्ड पोल पनि भनिन्छ, त्यो हिमालयलाई म चाहिँ नि पल्टाउँछु भनेर कुनै मुसाले भनेर हुन्छ? पल्टाउन सक्छ उसले?
त्यसो पूर्व राजा ज्ञानेन्द्र आजको मुसा हो।
त्यस्तै हो। अबको अवस्थामा राजतन्त्रवादीहरू भनेका मुसाभन्दा बढ्ता केही पनि होइन।
त्यसो भए तपाईँहरू सचिनुहुन्छ? अब जनचाहना अनुसार तपाईँले काम गर्नुहुन्छ?
म त जनचाहना अनुरूप काम गर्नुपर्छ भनेर सङ्कल्प बोकेर हिँडेको मान्छे नै हुँ। मेरो पार्टी नेकपालाई म त्यस्तै बनाएर छोड्छु है, मेरो सङ्कल्प छ त्यो। हामी सबै नेताहरूले त्यो सङ्कल्प गर्छौँ, त्यो सङ्कल्पको साथमा हामी हिँड्छौँ। हिजोको सचिवालयको बैठकले पनि हामीले यो आलोचना आदि इत्यादि एउटा अलि सभ्य अनुशासित बनाउँ भन्न खोज्या हो। सबै अनुशासित बनाउँ, एकताबद्ध बनाउँ र सिङ्गो देशलाई सही दिशामा हाँकौँ भन्न खोज्या हो त्यो। त्यस कारणले पार्टी दह्रो हुँदै गएपछि ऋषिजी सिङ्गो देश पनि दह्रो हुन्छ, देशको राष्ट्रियता पनि दह्रो हुँदै जान्छ, देशको एउटा चाहिँ लोकतन्त्र पनि दह्रो हुँदै जान्छ, देशमा विकास र निर्माणका कुराहरूले पनि तीव्रता लिँदै जान्छन्, देशको संस्कृति पनि बलियो बन्दै जान्छ र हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि बलियो हुँदै जान्छन्।
Thank you so much Jhalnath Khanalji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you,
Thank you so much. हस्, नमस्कार।
नमस्कार।